पनि डराउँछन्। त्यस्तो खालको मान्छे, उहाँलाई साथ डढेको ठुटो कालो अँगार डिङ्गर हर्कको विरोध गरेर हर्क साम्पाङको विरोध गरे पनि मै भएँ। म त यता न उताको एकलव्य भएँ क्या।
तपाईँ
उहाँले पार्टी र सङ्गठन चाहिँ त्यस्तो अब खोल्नुहुन्न। र मलाई के लाग्छ भने उहाँ यसरी टिम खोल्दै विभिन्न ठाउँमा जानु यस्तो अब देश बनाउने कि बिगार्ने भन्ने कुरो आउँछ। म व्यक्तिगत रूपमा हर्क साम्पाङ त्यति ठुलो मान्छे पनि होइन, खासै केही पनि होइन। उहाँको जुन विचार छ, जुन सिद्धान्त, जुन विचार छ, जुन लक्ष्य छ, जुन नेतामा हुनुपर्ने अडिग छ,
सिद्धान्त छ है,
देउता पनि डराउँछन्। त्यस्तो खालको मान्छे, उहाँलाई साथ दिएर उहाँलाई नेता नमान्ने त शत्रु पनि हुँदैन। अनि त्यो श्रमदान गर्नुपर्छ भन्ने हाम्रो दिमागमा पनि थिएन हौ, छँदै थिएन।
थिएन। अब त ट्र्याक्टरले जोत्नुपर्छ होइन, अझ धान रोप्ने नि मेसिन आइसक्यो।
त्यही त सबै त गर्ने मेसिन आइसक्यो। अनि कहाँबाट फेरि मेयर भए, मेयर हुनुभन्दा अगाडि त उहाँले पनि गरेको देखिएन। मेयर भइसक्यो त ड्याङ्कै ड्याङ्क काम गर्न थालेपछि त अनि चाहिँ श्रमदान बिर्सेको श्रमदान पनि कता कताबाट आयो, कहाँ गरौँ कहाँ गरौँ भन्ने भयो। म पनि हप्तामा एक दिन मैले काम खोज्नुपर्छ,
हजुर
एक काम गर्न मलाई बोलाऊ न भन्छु। त्यहाँ स्कुलमा एउटा वाल भत्किएको थियो, त्यहाँ गएँ, हाम्रो वडा अध्यक्षलाई यो वाल त म लगाइदिन्छु है भनेको, ए छोडिदिनु दाजु, उहाँ ठेक्का दिने भइहाल्छ नि, तपाईँले दुःख गर्नु पर्दैन भन्छ।
हजुर
कुनै ठाउँमा बाटोघाटोमा बाँसझाङ प्रशस्ति देखिन्छ, बाँसझाङ बाटोमा रोप्ने होइन, यहाँ आएर म फाडिदिन्छु नि, बाँस तपाईँहरूलाई पनि दिन्छु भन्छु। होइन यो हुँदैन, तपाईँलाई के को दुःख, हामी आफै फाड्छौँ भन्छ। म त काम पनि पो पाउँदिनँ त हौ।
है
हाम्रो वर क्षेत्रमा त काम गरिदिन्छु भन्दा मैले पैसा मागेको पनि होइन, एक कप चिया मागेको पनि होइन।
हजुर
अनि अझै पनि श्रमदानको बारेमा चाहिँ मान्छेले बुझेका छैनन्। मलाई चाहिँ हुटहुटी लाग्छ क्या।
श्रमदानको हुटुटी छ तपाईँमा
मलाई त साँच्चै भन्यो भने गर्मी पनि हुँदैन, घाम पनि हुँदैन। उही नेता के अरे हाम्रो नेता हर्क साम्पाङले भन्नुहुन्थ्यो, नेता त कालो हुनुपर्छ भन्नुहुन्थ्यो। यसो सम्झु म त नेतै पो हुन्छु क्या जस्तो लाग्छ।
है।
घाम साम केही हुँदैन, खालि काम काम काम।
हजुर। अब सूर्य सर, त्यो सँगै जुन तरिकाले एउटा यस्तो खालको लहर छाएको छ
यो सबै कुरो ठिकै छ। अब हर्क साम्पाङको पक्ष विपक्ष भन्दा पनि आफ्नो आफ्नो विचार हुन्छ। मलाई चाहिँ आफ्नो विचारअनुसार हर्क साम्पाङले हिँड्नुपर्छ भन्ने होइन, हाम्रो विचारअनुसारले हर्क साम्पाङ हिँडुन्। हर्क साम्पाङ यस्तो व्यक्ति बनुन्, उहाँले हरेक कुराहरू म र मेरो भिजन अनुसार मात्र देश बन्छ भन्नुहुन्छ, त्यो हामी मान्छौँ। मलाई हामीमा बदलेको भएदेखि कति राम्रो हुन्थ्यो।
है, हाम्रो भिजन
हामी र हाम्रो भिजन अनुसार भन्दाखेरि त्यो हामीभित्र म हुन्थ्यो, हजुर हुनुहुन्थ्यो। म बात छोडिदिन पाएदेखि कति कति राम्रो हुन्थ्यो जस्तो लाग्छ। फेरि यसो भनिराख्दा मलाई धरानीहरूले, विशेष गरी मेरा साथीहरू त राई लिम्बू छन्, छेत्री बाहुन त छैनन्, कोही पनि छैन। तिनै छेत्री बाहुन, तिनै राई लिम्बू साथीहरूले खबरदार त डढेको ठुटो कालो अँगार डिङ्गर हर्कको विरोध गर्ने पनि भनिहाल्छन्। अनि जस्तो उहाँले हर्क साम्पाङ रिभोल्युसन टिम खोल्नुभयो, फेरि अलिक पछाडि हामी पार्टी खोल्दैछौँ है भन्ने फेरि पनि जानुपर्ने हुन्छ। टिम, सङ्गठन, पार्टी जे खोले पनि नाम चाहिँ अलिकति नराख्न पाए हुन्थ्यो जस्तो लाग्छ।
जस्तै जस्तै
हिजोका दिनमा जस्तो मार्क्सले पार्टी खोले मार्क्सकै नाममा, लेनिनकै नाममा, माओकै नाममा, बिपीकै नाममा, बिपी काङ्ग्रेस भन्छन् होइन, व्यक्तिको नाममा त खोले त्यो हिजोको दिन थियो। आज त 21औँ शताब्दी भयो, अब अलिकति परिमार्जन गरौँ न। महाकालीमा श्रम अभियान कसैले सुरु गर्दैछ भने पक्कै पनि शेरबहादुर देउवाको नाम त आउँदैन, केपीको नाम त आउँदैन। त्यो व्यक्तिले हर्क साम्पाङकै नाम लिन्छ क्या, यो हर्क साम्पाङको सिको गरेको यसले भन्छन्। हर्क साम्पाङको नामै किन हामीले अगाडि बढाउनु, कामै काफी छ क्या। यति चाहिँ कुरो मलाई अस्ति गएर मैले ठिकै छ भनेर त आएँ, मनमा खुल्दुली खुल्दुली लाग्छ क्या। मैले गरेँ, तिन चारचोटि विरोध गरेँ होइन। म सत्यको पक्षमा बोल्ने मान्छे, मेरो शत्रु धेरै जन्मिन्छन् पनि, मलाई त्यो सरकार पनि भएन। यतापट्टि छेत्री बाहुनलाई पनि मैले भन्नु नभन्नु भने देश बिगार्ने हामी नै हौँ, हामीले जिम्मा लिनुपर्छ। 20 वर्ष यो देशमा चाहिँ अब राई लिम्बूले शासन चलाउनुपर्छ भनेर वकालत पनि गर्ने मै भएँ। किराँती होइन किराँत प्रदेश चाहिन्छ भनेर वकालत गर्ने पनि मै भएँ।
मै भएँ, फेरि पनि गएर हर्क साम्पाङको विरोध गर्ने पनि मै भएँ। म त यता न उताको एकलव्य भएँ क्या। दुःख लाग्छ क्या।
तपाईँ हर्क साम्पाङको विरोध गर्ने विरोधी हो त?
विरोधी होइन, तर कस्तो भनेदेखि हर्क साम्पाङले मेरो भिजन हाम्रो कुरा सबै मान्नुपर्छ भन्ने छैन, तर सुन्नु चाहिँ पर्छ है, सुन्नु चाहिँ पर्छ, मान्नु पर्दैन, ठिक छ, हामी त सानो भुइँ मान्छे, मान्नु पर्दैन, तर सुन्नु चाहिँ पर्छ।
जस्तै तपाईँको यो तपाईँको पछिल्लो
कुनै पनि टिम, मैले अलिकति कुरो काटेँ, कुनै पनि टिम बनाउँदा, सङ्गठन बनाउँदा, पार्टी बनाउँदा बराक्षेत्रमा सूर्य बस्ने छ, म सानो मान्छे हुँ, सूर्य बस्ने छ है भनेर सम्झिनुपर्छ। भद्रपुरमा हाम्रो
समिता
समिता राई छन् है भन्ने सुन्नु बुझ्नुपर्छ। धनकुटामा ध्रुव धनकुटा भन्ने साथी हुनुहुन्छ, एकल फोन गरेर हामी भुइँ मान्छे हौँ, यसो पो गर्न आँटियो है, हाम्रो पनि सल्लाह लिँदै कति राम्रो हुन्थ्यो। भोलि हर्क साम्पाङले केन्द्रमा चुनाव लड्दाखेरि तपाईँलाई थाहा छ कि छैन, 7वटा वडाका वडावासीले त हामीले भोट हाल्नुपर्छ। जङ्गलमाथि 12वटा होलान्, कति 20वटा छन् क्यार, जम्मा 27वटाको केन्द्रको चुनाव हुँदाखेरि 7वटा वडावासी त बराक्षेत्रले हेरिरहेको छ हर्क साम्पाङलाई भोट दिनको निम्ति। हामी बराक्षेत्रवासीको पनि अलिकति राय त बुझिदिनु पऱ्यो नि त। ठिक छ, उहाँ आफ्नै तरिकाले चल्नु, तर यसो गर्न आँटेँ भन्ने थियो कति राम्रो हुने थियो। त्यो चाहिँ अलिकति कमजोरी हो कि जस्तो लाग्यो। अनि मैले के पनि अपनाएँ भने तपाईँकै मिडियाबाट म के भन्न चाहन्छु भने म हर्क साम्पाङको विरोधी होइन, तर देशवासी बराक्षेत्रवासी मात्रै भन्दैन, समग्र नेपालवासीको चाहना अनुसार हर्क साम्पाङ अगाडि बढ्नुपर्छ। जनताभन्दा माथि भन्दा पनि जनताको भावअनुसार अगाडि बढ्नुपर्छ। यो देशमा अलिकति देशलाई ट्र्याकमा ल्याउने एकमात्र भनेको हर्क साम्पाङ हो, अरू कुनै पनि छैन। र उहाँले जनताको भाव चाहिँ बुझ्नुपर्छ, अरू कुनै पनि छैन, न बालेन पनि छैन, रवि पनि छैन, अरू नेताको के नाम लिनु र, अर्को त नामै छैन, बालेन पनि छैन हर्क जतिको।
एउटा कुरा चाहिँ जस्तै हजुर, एउटा कुरा चाहिँ मैले बुझेको नबुझेको चाहिँ कस्तो कुरा थियो भने, जस्तै अब अलिकति यहाँ आलोचित पनि हुनुभयो बिचमा, तपाईँले अघि भनिसक्नुभयो होइन, अब तपाईँलाई लागेको कुरा गर्दाखेरि तपाईँलाई विरोधी भनेर पनि
त्यो आलोचित पनि म हर्क साम्पाङकै निम्ति भएको है। फेरि मेरो व्यक्तिगत स्वार्थ त केही पनि छैन, म त कुनै जनप्रतिनिधि उठ्ने पनि होइन साँच्चै भन्ने भने त। म त एउटा हर्क साम्पाङका 4-5वटा कार्यक्रमको अभियान लिएर हिँड्ने, पछाडि ढाडमा बुफर साइकल अथवा ढाडमा बुफर बाँधेर हर्क साम्पाङको गीत गाउँदै, उहाँको जनमत बारको चाहिँ प्रचार गर्दै, उहाँका सुधारका कार्यक्रमको प्रचार गर्दै, श्रम अभियानको प्रचार गर्दै समग्र एक नम्बर प्रदेश डुल्ने मान्छे पो त। म कहाँ नेता हुने, भोलि चाहिँ हर्क साम्पाङले मलाई पोस्ट दिन्छन्, म मेयर बनौँला, वडा सदस्य बनौँला, त्यो सोच राखेको छैन मैले। म त्यसको लागि पनि म यसरी खटेको होइन। म त साँच्चै भन्यो भने त म त नेता उत्पादन गर्ने मान्छे हुँ, म आफू नेता हुने चाहिँ होइन। यदि उनीहरूले काम गरेन भने चाहिँ हात बाँधेर नै बस्दिनँ फेरि।
तपाईँको नीति र सिद्धान्त अथवा तपाईँको भनाइ चाहिँ कस्तो भने मेयर हर्क साम्पाङले पार्टी खोलोस् या सङ्गठन बनाओस्, तर हर्क
जेसुकै खोलुन् जेसुकै खोलुन्, त्यो नराखे हुन्थ्यो,
साम्पाङ अ रिभोल्युसन नाम हुनु भएन, होइन त?
त्यो नराखे हुन्थ्यो। अब मलाई मन पराउने मान्छे कतिको हुनुहुन्छ भनेर चेक गरेको भन्नुहुन्छ, कहाँ चेक गरेर हुन्छ? त्यसै पनि पासै हुनुहुन्छ त नि, कता फेल हुन्छ?
तपाईँ त्यहाँ ग्रिन टीमा भेट्दा चाहिँ तपाईँहरू बिचमा के कुरा भयो?
मैले यही कुरो राखेँ, उहाँले अब ठुलो मान्छेलाई अब के भन्नु होइन, धेरै वादविवाद गरेर पनि नमिल्ने। ग्रिन टीमा पनि यही कुरो राखेँ, अलिकति मिलेन मेयर साहब भने मैले। फेरि हाम्रा त्यहाँ साथीहरूको नाम त के लिनु, वरिष्ठ साथीहरू, मेरै साथीहरू, हर्क साम्पाङकै साथीहरूले पनि अलिकति मलाई डोमिनेट गर्नुभयो कि, मलाई दुःख लाग्छ क्या यस्ता कुरा, मलाई ढाँट्न मन पनि लाग्दैन।
ए हजुर
तपाईँहरूको मिडिया मार्फत म के भन्छु भने हर्क साम्पाङकै नाममा त भाइरल भइस् डाइरेक्ट भन्नुभयो के, मलाई दुःख लाग्यो मलाई।
हजुर, ए त्यसो नै भन्नुभयो है?
कस्ता प्रतिष्ठित व्यक्तिहरूले मलाई त्यसो भन्नुभयो, आज त हर्क साम्पाङकै खैरेलो उतार्छस्। ए बाबा, मेरो लागि त होइन त, हर्क साम्पाङलाई सुझाव दिने अधिकार मेरो हो।
हो।
हामीलाई केपी ओलीले, शेरबहादुर देउवालाई, केपी ओलीलाई हामीले केही प्रश्न नगरेको कारणले तिनीहरू तानाशाह बने। हाम्रो नेतालाई हामी सही ट्र्याकमा चाहिँ ल्याउँछौँ, किनकि म नागरिक हुँ भन्ने हिसाबले गरेको। अलिकति त भाइरल भएको हर्क साम्पाङ हो, हर्क साम्पाङ बाउ सरको मान्छेलाई तैँले मुखमुखै लाग्छस्,
भन्नेसम्म आयो।
त्यो डाइरेक्ट भन्नुभयो, ग्रिन टीमा भन्नुभयो। मैले सहेर बसेँ, किनकि मेरो सहने दिन हो, म सानै मान्छे हुँ, म गाउँको मान्छे हुँ, त्यसो नभनिदिए हुन्थ्यो।
मैले पनि देशको लागि हर्क साम्पाङ अगाडि बढ्नुपर्छ, उहाँको अभियानलाई चाहिँ साइकलमा चाहिँ बुफर राखेर डुलाउने मान्छे पो हुँ त। म कता लिनु दिनु केही पनि छैन नि त व्यक्तिगत रूपमा त, मेरो आफ्नो दुःख आफैसँग छ नि।
हर्क साम्पाङको विरोधी भुइँकवि होइन, तर हर्क साम्पाङको अभियानको क्रममा अहिले जुन एउटा नाम छ त्यो नाम विगतमा माओको सिद्धान्त भनियो, विगतमा चाहिँ यसरी नाम जोडिएकोले यो चाहिँ एउटा नजोडियोस्।
त्यो विगतलाई हेर्दाखेरि हर्क साम्पाङ रिभोल्युसन टिम भन्ने कुरो नराम्रो चाहिँ होइन है। फेरि विगतको चलनलाई हेर्ने हो भने यो ठिक छ, यो नाम खोल्न पाइन्छ। हर्क साम्पाङभन्दा ठुलो को छ र उहाँको विचारभन्दा ठुलो न तपाईँको न मेरो न कसैको न कुनै नेताको, त्यो त ठिक छ, राम्रै छ। आधुनिक जमाना अनुसार अलि भएन कि भन्ने मात्रै हो। फेरि मलाई कस्तो लाग्छ भने त्यहाँ देख्छु श्रम संस्कृति पार्कमा हर्क साम्पाङले ढुङ्गा बोकेको उहाँकै शालिग बनाउन खोजेको पनि म देख्छु।
बनिसक्यो, राखि पनि सक्यो।
त्यसमा पनि मेरो विरोध होइन, असहमति चाहिँ छ। कसरी भन्नुहुन्छ भनेदेखि यो हाम्रो इन्डियामा पनि महात्मा गान्धीले म बाँचुन्जेल एउटा शालिग मेरो नाममा नबनाऊ है भनेका थिए। सिङ्गापुरमा पनि हाम्रो त्यो ठ्याक्कै मैले नाम लिक्वन युले पनि शालिग नबनाऊ मेरो नाममा बनाउनु पर्दैन भनेका थिए।
लिक वान
नेल्सन मण्डेलाले पनि मेरो शालिग नबनाउनु है म बाँचुन्जेल भनेका थिए। तिनीहरूकै लेभलमा आइपुग्ने हाम्रो हर्क साम्पाङ मेयरज्यूले चाहिँ आफ्नै आँखा अगाडि सबभन्दा पहिला शालिग बनाउँदा उहाँ चुप लाग्नुभयो। उहाँले चाहेर बनाएको त होइन, अरू कसैले बनाइदिएको हो। उहाँले मेरो शालिग बनाइदिए त भनेको त होइन।
भनेको होइन।
सबभन्दा पहिला श्रम संस्कृति पार्कमा शालिग बन्नुपर्छ भने म यही मिडियाबाट उद्घोष गर्न चाहन्छु, हाम्रो काजीमान गुरुङको बनाइदिनुपर्छ।
वाउ, हो
88-89 वर्षीय काजीमान गुरुङलाई नजिकबाट तपाईँ हेर्नुहोस्, त्यसभित्र देश छ। हो, हर्क साम्पाङको सिद्धान्त, हर्क साम्पाङको भिजन छ, तर काजीमान गुरुङको योगदान छैन।
त्यो उमेरमा
सबभन्दा पहिला उहाँ जीवित हुँदै उहाँको शालिग बन्नुपर्छ। यदि त्यो शालिग बनाउन आनाकाना गरियो भनेदेखि सूर्य बस्नेतले बनाउँछ सूर्य बस्नेतले। श्रम संस्कृति पार्कमा कुन ठाउँमा बनाउनु पर्ने हो, मलाई त्यो ठाउँ तोकिदिनुहोस्, म बनाउँछु। त्यसभित्र हामी सबै श्रमदाता हुन्छौँ। अहिले हर्क साम्पाङज्यूको शालिग बनाइहाल्नु पर्ने अवस्था थिएन जस्तो लाग्छ। तर यो कुरो भन्दा पनि मलाई त फेरि खैरलो गाली गर्छन्, तर गाली खाइवरी पचेको मान्छे है म त फेरि त्यति वास्ता पनि लाग्दैन। गाली गरौँ साथीहरूले, रिसाउँदिनँ पनि, के रिसाउनु
है। भनेपछि अहिले भुइँकविको पछिल्लो अभिव्यक्तिहरू सामाजिक सञ्जालमा तपाईँकै पेजहरूमा हेरिरहँदाखेरि र आज प्रत्यक्ष कुराकानी गर्दा धेरै कुराहरू हामीले गऱ्यौँ। र अब यदि सूर्य बस्नेतको यो भनाइसँगै मैले अर्को प्रश्न जोडेँ, यदि मेयर हर्क साम्पाङले त्यही नामबाट अथवा पार्टी अथवा दल कुनै दल खोल्नुभयो भने के हुन्छ?
होइन। उहाँले त्यो नामबाट खोल्नुहुन्न, मलाई थाहा छ।
ए
हर्क साम्पाङ नामबाट खोल्दै खोल्नुहुन्न,
हजुर,
उहाँले बुझिसक्नु भएको छ। तर यो टिम चाहिँ किन खोल्नुभयो जस्तो लागेको मात्रै। उहाँले कुनै सङ्गठन पार्टी पनि नामबाट त खोल्नुहुन्न, त्यो कुरो त म पनि प्रष्ट।
तर दल खोल्नुभयो भने चाहिँ के हुन्छ?
दल खोल्नुपर्छ, दलमा श्रमदाता अथवा श्रम शब्द हुनुपर्छ।
ओहो,
मैले त एकचोटि कविता मार्फत रित्तो गाग्री भन्ने कविता लिएर जाँदाखेरि त्यसको अन्तिम अन्तिममा भनेको थिएँ, नेपाल श्रमदाता सङ्गठन खोलौँ भनेको थिएँ मैले। नेपाल श्रमदाता सङ्गठन भनेको त त्यसभित्र काङ्ग्रेस पनि आउन सक्छ, एमाले, माओवादी सबै आउन सक्छ।
फराकिलो दायराको कुरा।
अहिले मेरा साथीहरूलाई कोही अब विभिन्न पार्टीका छन् नि त, पार्टी त्यागेर म जस्तै स्वतन्त्र त कोही भएका छैनन्, फिट्टो म एक्लो छु। ए साथी हो आऊ न त भनौँ भने ए त्यो हर्क साम्पाङ रिभोल्युसन टिमभित्र अनि त म खुसुक आउनुपर्ने, त्यो टिममा गइस् भने त हुँदैन, आउँदैनौँ, हामी पनि अट्न सक्ने ठाउँ बनोस् न भन्छन्। ठ्याक्कै त्यो नाम मुनि, त्यो नाम मुनिको त्यो छाता मुनि बस्न उनीहरू चाहँदैन, स्वतन्त्र भएर बाँच्न चाहँदो रहेछ मान्छेले पनि। मैले भनेको पनि छु, अलिअलि भएको स्वतन्त्रता रवि लामिछानेले खाइदिए, स्वतन्त्र पनि पार्टी हुन्छ। त्यस पछाडि भएको अलिकति स्वतन्त्रता फेरि हर्क साम्पाङज्यूले पनि खाइदिनु भयो।
हर्क साम्पाङ रिभोल्युसन टिमभित्र बस्नु भनेको त अलिकति स्वतन्त्रता भएन नि त। हामी त स्वतन्त्र हौँ नि त।
अब यसो भनिरहनु हुँदा अब तपाईँ
उहाँले पार्टी र सङ्गठन चाहिँ त्यस्तो अब खोल्नुहुन्न। र मलाई के लाग्छ भने उहाँ यसरी टिम खोल्दै विभिन्न ठाउँमा जानुभएको छ, यो कार्यलाई पनि स्थगित गरेर एकैचोटि पार्टी खोल्नुहोस् र सङ्गठन विस्तार गर्दै हिँड्नुहोस्, त्यसमा सूर्य बस्नेतले सघाउँछ। टिम खोल्दै त मेरै वर्षमा पनि आउनुभयो, अब फेरि पनि आउने कुरा गर्नुहुन्छ, आउनुहुन्छ जानुहुन्छ, त्यति मात्रै हो। कुनै विरोध पनि छैन, कुनै समर्थन पनि छैन। मेरो भित्री आत्माले चाहिँ त्यसो भन्छ है।
भनेपछि अस्ति मेयर साहब आउँदा तपाईँ जानुभयो।
म गइनँ, मेरो आफ्नै काम थियो। काम त मिलाउन सकिन्थ्यो होला, मलाई चित्त बुझेन। चित्त नबुझेपछि साह्रै साह्रै कता कता त्यो मनले मान्ने, भित्र आत्मादेखि हुनु पऱ्यो नि त।
अब सूर्य सर, एक प्रकारले तपाईँ हिजो त्यो हिसाबमा लागेको मान्छे आज चाहिँ थोरै त्यसमा केही समस्याहरू चाहिँ धेरैले देख्नु भएको रहेछ, उहाँले धेरै कुरा नै गर्नुहुन्छ। आज त्यही भएर पनि म तपाईँकै भरसम्म आइपुगेँ, यसरी काम गर्दै हामी कुराकानी गरिरहेका छौँ। अब साँच्चै मेयर हर्क साम्पाङको भिजन र मेयर हर्क साम्पाङले सुरुवात गर्नुभएको यो भिजनलाई लक्ष्यसम्म पुर्याउन के गर्नुपर्छ
हजुर, यो सबभन्दा पहिला मिसन 84लाई टार्गेट बनाउनको निम्ति हामीले एउटा दल खोल्नुपर्छ। सम्पूर्ण बुद्धिजीवीहरूलाई डाक्टर सुरेन्द्र केसी जस्ता छन्, प्रेम सन्जेल जस्ता व्यक्तिहरू पनि छन्, देशलाई मरिमेट्न चाहने, देशको निम्ति ज्यान दिन चाहने विश्लेषकहरू पनि छन्, स्वतन्त्र रूपमा बसेका व्यक्तिहरू पनि छन्, पार्टीभित्रै पनि विभिन्न किसिमका व्यक्तिहरू छन्, राम्रो छवि भएका व्यक्तिहरू पनि छन्। तिनीहरू सबैजना, तीभन्दा पनि महत्त्वपूर्ण कुरो के छ भने कुलमान घिसिङलाई अगाडि सार्नुपर्छ। तत्काल उहाँलाई कुनै जिम्मेवारी दिएर कुलमान र हर्क साम्पाङ एक भएर अगाडि बढ्नुपर्छ। पार्टीको सम्पूर्ण जिम्मेवारी कुलमान घिसिङलाई दिँदा पनि फरक पर्दैन। अब नेतृत्वमा को बस्ने भन्ने सवालमा चाहिँ कुलमान घिसिङ सायद उहाँलाई नेतृत्वको ठुलै पोस्ट दिनुपर्छ जस्तो मलाई लाग्दैन। नेतृत्वकर्ता हाम्रो हर्क साम्पाङ नै हुनुपर्छ। र पार्टीको जिम्मेवारी उहाँलाई दिएर देश दौडामा लगाउँदै गर्दा, हामी जस्ता व्यक्तिलाई पनि कुनै काम दिएर देश दौडामा लगाउँदै गर्दाखेरि सबभन्दा उत्तम हुन्छ। ढिलो हुन आँटिसक्यो। पार्टी खोल्नुपर्छ, टिम कहिले उता कहिले उता यसरी बरालिने होइन, डाइरेक्ट पार्टी खोल्ने हो
तपाईँको सुझाव?
मेरो सुझाव। र योभन्दा पनि भोलि आन्दोलन हुँदैछ, भोलि राजावादी र गणतन्त्रवादी बिच केही झडप होला जस्तो छ।
बोला
मलाई कस्तो लाग्छ भने व्यक्ति कुनै पनि तलमाथि नहौँ, नमरौँ, नमारौँ, तर भोलिको झगडा विचारको झगडा होस्, विचारको तोडफोड होस्, विचारमा एउटा विचारको पत्ता साफ होस्, विचार मात्रै व्यक्ति होइन। भोलिको चाहिँ 15 गते जेठको एउटा एक पक्ष पत्ता साफ होस्, उसको विचार चाहिँ। त्यस पछाडि देशमा कार्यकारी प्रधानमन्त्रीको रूपमा हामीले पनि पार्टी खोल्यौँ भने सजिलो हुन्छ। यो संसदीय उसबाट त हर्क साम्पाङ प्रधानमन्त्री भए पनि खासै खासै त केही पनि निस्किँदैन। कार्यकारी प्रधानमन्त्री भोलिको लडाइँले, जुन काठमाडौँमा हुने आन्दोलनले कार्यकारी प्रधानमन्त्रीको कुरा चाहिँ अगाडि जाने सिस्टम बस्यो भनेदेखि अनि हामी श्रमदाताको पनि दिन आउँछ, बनाइन्छ नेपाल, फरक पर्दैन, एकदम मजाले बन्छ।
है, बनाइन्छ नेपाल, बन्छ नेपाल। सूर्य सर, अब यो प्रसङ्ग सँगसँगै अब यसो भनिरहनु हुँदा कि अब हर्क साम्पाङको अभियानमा, यस हर्क साम्पाङको श्रम अभियानमा अब भुइँकवि सूर्य बस्नेत देख्न नपाइने हो, अनुपस्थित हुने हो?
होइन नि। यो मैले गरेको नि त हर्क साम्पाङकै प्रेरणाले हो। श्रम अभियान त निरन्तर चल्दैछ नि,
तर उहाँसँगैको सधैँको जस्तै
होइन? पाइन्छ, नपाइने होइन, झन् झन् धेरै पाइन्छ। अब हेरौँ न उहाँको टिम विस्तार कहिलेसम्म गर्नुहुन्छ, त्यसबाट पार्टी विस्तार, पार्टी खोलेका बेलामा उहाँले नबोलाए पनि म आउँछु।
मेयर साहबले चाहिँ के भन्नुहुन्छ तपाईँ आज यो मिडियाबाट भनिदिनुहोस् न,
मेयर साहबलाई मैले व्यक्तिगत रूपमा भन्ने कुरो त भनिगएँ, अब सञ्जाल मार्फत त के भन्नु होइन, उहाँले पनि बुझिसक्नु भएको छ। यो सधैँको लागि होइन, यो एउटा टिम बनाउनुको लागि मात्रै हो भन्ने कुरो गर्नुहुन्छ।
त्यही भन्नुभयो उहाँले।
यो छ त अरू अरू माओ लेनिन पनि त व्यक्ति हुन्, अहिले पनि त देशमा प्रचण्ड के अरे ओलीवाद छ, एमालेवाद त छैन।
त्यस पछाडि सेरेवाद आउँछ, काङ्ग्रेसवाद त हुँदैन।
माओवाद
यसलाई चाहिँ सामान्य रूपमा लिनुपर्छ। यो त्यस्तो खासै ठुलो कुरो होइन, यसो सङ्गठन विस्तार गर्ने कुरा मात्रै हो भन्नुहुन्छ, तर मेरो भित्री आत्माले कता कता अलिकति यसलाई पनि पचाएन कि हामीले गलत नगरौँ न, हामी स्वतन्त्र त एउटा एउटा गल्ती गर्नु भएन कि, हामी त्यसको लागि जन्मेकै होइनौँ त। हामी एउटा गल्ती गर्नु हुँदैन। अलिकति गल्ती गर्नुभयो कि रिस उठिहाल्छ मलाई पनि। हर्क साम्पाङकै चेलो पऱ्यो कि उग्र भएर रिस उठिहाल्छ। भोलि हर्क साम्पाङलाई अलिक अप्ठ्यारो पर्छ कि उहाँका केही समर्थक घट्छन् कि भन्ने पनि हुँदैन रहेछ। हर्क साम्पाङलाई ज्यान दिएर हामी लाग्छौँ, उहाँले जानी जानी बाटो बिराइदिनुहुन्छ भने त रिस उठ्दैन त हामीलाई पनि। केही मागेको छ र हामीले हर्क साम्पाङसँग।
भनेपछि मेयर साहबले पछिल्लो समय जानी जानी बाटो बिराउँदै हुनुहुन्छ।
अलिकति अर्को कुरो म यही मिडिया मार्फत के पनि भन्छु भने सरिन तामाङ उहाँको पार्टी रवि लामिछाने ठिक छैन। रवि लामिछाने त मैले पहिलेदेखि विरोध गरेको, अब यो देश सकिन्छ भने रविको हातबाट सकिन्छ भनेर वकालत गर्ने मान्छे हो। मैले बुझेर बोलेँ कि नबुझी बोलेँ, मेरो आत्माले त्यसो भन्छ। 24 वर्ष ठिटोले नेपाली नागरिक च्यातेर विदेश जान्छ, चार पाँचवटा तरुनी खेलाएर आउँछ अनि के अरे मिडियामा डुक्रिन्छ अनि हाइलाइट गरेर एकैचोटि प्रधानमन्त्री खान खोज्छ। सांसद मात्रै पनि होइन, मन्त्री मात्रै पनि, गृहमन्त्री त्योभन्दा माथि प्रधानमन्त्री खान खोज्छ एकैचोटि क्या। यसको भर हुँदैन भनेर हिँडेको मान्छे अब त्यही पार्टीमा लागेको सरिन तामाङलाई म नराम्रो भन्दिनँ। तपाईँहरू जेसुकै भन्नुहोस्, धरानले जेसुकै भन्नुहोस्, म उहाँलाई नराम्रो भन्दिनँ। उहाँ श्रम अभियानमा आउँदाखेरि ठ्याक्क फेरि स्ट्याटस लेखिदिइहाल्नुभयो, मेरो विरोधी गर्ने विरोधीहरू चाहिँ श्रम अभियानमा देखा नपर्नु जस्तो किसिमको हर्क साम्पाङलाई ठ्याक्क लेखिदिनु भयो। भोलिको कार्यकारी प्रधानमन्त्रीले त्यसरी लेख्न पाउँदैन। यो हर्क साम्पाङले गलत गर्नुभयो, मैले भनिराख्दा मैले गाली खान्छु, गर साथी हो गाली, फरक पर्दैन,
भोलिको कार्यकारी प्रधानमन्त्री हुन्छन् त मेयर हर्क साम्पाङ?
100% हुन्छन्। यदि देशलाई माथि पुर्याउनु पर्छ भनेदेखि भोलिको कार्यकारी प्रधानमन्त्री पहिलो कार्यकारी प्रधानमन्त्री हो फेरि त्यो हर्क साम्पाङ नै हुनुपर्छ अनिवार्य, नभए देश उँभो लाग्दैन। एउटा जङ्गबहादुर जन्मिनुपर्छ के, तर त्यो जङ्गबहादुरले सरिन तामाङसँग सूर्य बस्नेतसँग झगडा गर्ने किसिमको जङ्गबहादुर होइन। यो देशलाई चाहिँ खराब गर्ने तत्त्वसँग झगडा गर्नुहोस् न।
है
उहाँसँग चाहिँ छ त, रवि लामिछानेसँग डाइरेक्ट झगडा गर्दा भएन बिचरा, त्यो सरिनसँग किन झगडा गर्नु?
है
श्रमदानमा नआउनु होला भनेर स्टार्ट ठ्याक्क हानिदिइहाल्नु। चित्त बुझ्दैन कि आफ्नो नेताले यसरी गल्ती गर्दा।
है।
बरु मैले लेख्न मिल्छ, समीर तामाङले लेख्न मिल्छ, ए सरिन तामाङ हाम्रो चाहिँ
श्रमदानमा किन आएको?
श्रमदान किन आउँछ, हाम्रो चाहिँ विरोध गर्छौ, आफूले खोल न भन्न मिल्छ नि त। हामी त त्यो सन्तोष लिम्बू भन्ने साथी पनि हुनुहुन्छ धरानमा, घरिघरि जोरी खोज्नुहुन्छ, भिड्ने पनि खोज्नुहुन्छ, उहाँलाई पनि रेस्पेक्ट गर्नुपर्छ त हौ।
हो।
हामीलाई त गाली गर्ने मान्छे पनि चाहिन्छ कि,
पक्ष र विपक्ष त हुनुपर्छ होइन?
गाली सुन्न सक्नुपर्छ हर्क साम्पाङले। कमजोरी लाग्छ हुन त, ठुलो मान्छेलाई के अराउनु होइन।
अन्ततगत भुइँकवि सूर्य बस्नेतको मनसाय के बुझ्यो भन्दा दल खोल्नुपर्छ, तर तुरुन्तै दल खोल्नुपर्छ
तुरुन्तै दल खोल्नुपर्छ, जसरी हुन्छ कुलमान घिसिङलाई अगाडि सार्नुपर्छ,
र हर्क साम्पाङ र कुलमान घिसिङले यो दललाई नेतृत्व गर्नुपर्छ।
गर्नुपर्छ। अहिले तत्कालको लागि कुलमानलाई जिम्मा दिएर भए पनि अब कार्यकारी प्रधानमन्त्री देशमा तत्कालै नआउन सक्ला, त्यसको लागि संसदीय रूपमा पनि पार्टी गठन गरेर अरू जस्तै गरेर पनि भिड्नु पर्यो। संविधान त त्यत्तिकै चेन्ज हुँदैन, त्यसरी पनि उठ्दै गर्नु पर्यो, सांसद भएर यसो बहुमत ल्याएर पनि प्रधानमन्त्री त बनाउनु पर्यो। तर त्यो त नेपालको दिगो विकास त होइन।
पर्यो
सिस्टम चेन्ज गर्नुपर्छ, कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति हुनैपर्छ। राजै पनि चाहिन्छ जस्तो मलाई लागेन हौ।
है
यो गणतन्त्रमा एकचोटि हर्क साम्पाङ प्रधानमन्त्री भइदिएको भए कति राम्रो हुन्थ्यो जस्तो लाग्छ क्या। एकचोटि यही सिस्टममा पनि हर्क साम्पाङ प्रधानमन्त्री हो भने 50% चेन्ज हुन्छ हौ।
है।
सिस्टम त नराम्रो हो, तर यही सिस्टममा पनि एकचोटि हर्क साम्पाङ प्रधानमन्त्री हुन्छ। ऊ जस्तो निस्वार्थ व्यक्ति त यो नेपालमा त कोही माइकलाल जन्मेको पनि छैन र अझै 20 वर्ष जन्मिँदैन पनि।
तपाईँ फेरि यसरी निस्वार्थ भन्नुहुन्छ, उहाँको नामको सङ्गठनप्रति सहमत जनाउनु।
त्यो त अहमवाद भइगयो नि, मवाद भइगयो नि। त्यो त त्यो
ए त्यसमा चाहिँ उहाँको स्वार्थ चाहिँ के भने मवाद भयो
मवाद हो। उहाँ त उहाँ नै हो त, सबैलाई थाहा छ त। मेरो भिजन भन्नुहुन्छ, मभन्दा बढी देशलाई माया गर्ने कोही छैन भन्नुहुन्छ। अब उहाँ जतिको माया त म पनि गर्छु त देशलाई त।
है।
देशलाई हेला गरेको छु र मैले केही गर्न नसके पनि देशलाई चोट पर्ने त एउटा सिनको भाँचेको छैन त मैले।
म जनप्रतिनिधि हुन्छु भनेर हर्क साम्पाङले त के भन्नुभएको छ भने मैले घुस खाएँ भनेदेखि भानुचोकबाट के जुत्ताको माला लगाएर सदाको लागि धरान कटाइदिनु भन्नुभएको छ।
हो हो,
मैले के भनेर उठेको छु सरलाई थाहा छ?
हजुर हजुर, थाहा छैन।
थाहा पाउनु भएको छैन। मैले वडा अध्यक्षमा पुगेर त्यो पाउने तलब सेवा सुविधा त म लिन्छु, मेरो पनि पेट छ। यसदेखि बाहेक एक रुपियाँ भ्रष्टाचार गरेछु भने मेरो छोरा र छोरीको कसम, मेरो सात कुलको कसम भनेर कसम खाने नेपालको पहिलो व्यक्ति म हुँ। मलाई देशको माया छैन, उहाँ मात्रै हो माया गर्ने। हामी भनेर जाउँ न, केही बिग्रिँदैन। हामी भने पनि हर्क साम्पाङ नै हो।
मतलब म भयो, म बातले अलिकति त्यसलाई चाहिँ गाज्यो भन्न खोज्नु भयो तपाईँले, होइन त?
त्यो एकदम त्यो त उत्तर कोरियाको हाम्रो त्यो किमजोङ जस्तो भइगयो नि।
त्यसो गर्नु
हुनुपर्छ चाहिँ किमजोङ जस्तो पनि हो, तर अलिकति शैली त मिलाउनु पऱ्यो नि त। किमजोङ जस्तो मान्छे चाहिन्छ नेपालमा
र सूर्य सरको स्पष्ट भनाइ के आयो भने म बात अलिकति हर्क साम्पाङमा देखियो भन्ने कुरा र हर्क साम्पाङको सिद्धान्त, हर्क साम्पाङको अभियान, हर्क साम्पाङको काम हरेक कुरा राइट छन्, होइन?
अलिकति।
र अब सूर्य सर अन्तिम अन्तिममा सुरुमै हामी प्रसङ्ग अलिकति त कोट्याइहालेका थियौँ।
हजुर,
देश यतिखेर साह्रै बिरामी छ, दुखेको छ।
हो हो
हिजो मात्रै सुदन किराँती धरना आएर माओवादीको बटम लाइन गृहमन्त्रीको राजीनामा भन्नुभयो, मानवताको आरोप लागेको छ।
हजुर। नाफिसाका हरेक कार्यालयमा घुसको त बिटा बिटा जान्छ। हामी गृह मन्त्रालय मात्रै किन हेर्छौँ? सुदन किराँतीले गृह मन्त्रालय मात्रै हेर्नु पर्दैन, पर्यटन मन्त्रालय पनि हेर्नु पर्दैन। देशैभरि भ्रष्टाचार छ र यसैपालि मिसन 84मै कसरी हुन्छ, कुन प्रक्रियाले हुन्छ, एकचोटि प्रधानमन्त्री यसैपालि बनाउनु, जति सक्दो चाँडो बनाउन सक्छ त्यति नेपाललाई फाइदा हुन्छ। एकचोटि अब आउँदै गरेको मिसन 84मा हामीले हर्क साम्पाङलाई गुरु मानेर 753वटा पालिकाका स्वतन्त्र व्यक्तिहरू पार्टीमै लागेका छन् भने पनि पार्टीलाई यथास्थानमा राखेर, पार्टी त्यागेर पनि म भन्दिनँ, पार्टीलाई यथास्थानमा राखेर श्रम अभियानलाई अगाडि बढाउँ। श्रम अभियानले ठुला ठुला कार्य बन्दो रहेछ। हामीले हर्क साम्पाङका तपाईँले 196 मिटरको कुरा गर्नुभयो, म पनि हेरिरहेको थिएँ एकछिन अगाडिसम्म। यस्ता यस्ता कार्य पनि बन्छ भने, धरानमा बन्न सक्छ भने अन्त किन बन्न सक्दैन? हामीले श्रम अभियानलाई जोड दिउँ। एक दिन देशका लागि, गाउँका लागि, समाजका लागि दिँदाखेरि फरक पर्दैन। कतिपय युवा साथीहरू यसो यो चोरमलो तन्का क्यारम खेलेका हुन्छन्, लुडो खेलेका हुन्छन्। यो कामलाई छोडिदिउँ, देश त खाली हुने भयो। हामीले श्रम अभियानमा जोड्यौँ। म सम्पूर्ण 753वटै पालिकाका व्यक्तिहरूलाई, म साथीहरूलाई यही अनुरोध गर्न चाहन्छु।
हस्।